जय शम्भु। हामी चाहिँ गाडी वहाँ राखेर, पार्किङमा राखेर बाटो हामी गोसाइकुण्ड झरना, कति राम्रो राम्रो झरनाहरू छ। अब एकचोटि म बाइकमा आउँछु साथी। पहाडहरू हेर्दै जाँदैछौँ। अघि पर गाडी राखेको ठाउँ भनेर मैले देखाएको थिएँ नि अघि न, त्यहाँ गाडी राखेर ठ्याक्कै यहाँ एउटा होटल पनि छ। ठ्याक्क माथि अघि नको देखेको झरना, कति राम्रो झरना छ है, झरना भइहाल्यो। अनि यहाँबाट रहेछ क्या, यहाँबाट चाहिँ अब गोसाइकुण्ड सुरु जाने। यहाँ आरो देखाएर बोटै राखेको कुण्ड भनेर यो बोटै छ। अब यहाँबाट हामी चाहिँ माथि लाग्दैछौँ हो। अनि पानीहरू पिउँदैछौँ। पुल आउँछ के फोटो। ओ साथीहरू, हिँडिरहेछ पुलबाट सिँढी चढेर मेरो साथीहरू जाँदै हुनुहुन्छ र हामी चाहिँ अर्को हाम्रो ग्रुप चाहिँ माथि पुलमै पुग्नु भइसक्यो। अब चाहिँ ओके ओके, ल सबजना पुलमा रमाइरह्यो। सेल्फी खिच्दैमा व्यस्त हुनुहुन्छ। अब उकालो उक्लिँदैछौँ साथीहरू। र सानो सानो यहाँ कटेजहरू एकदम राम्रो, तपाईँहरूले खाना खान बस्न सुविधा। नमस्ते, यो कुन ठाउँ हो दिदी? हजुर, thank you. बाइकहरू यहाँसम्म पार्किङ हुँदो रहेछ। अब यस्तो प्राकृतिक पानी। तिनजना साथीहरू जाँदै हुनुहुन्छ। हेलो साथी।
हेलो।
हेलो, कस्तो लागिरहेछ ट्रिप?
एकदम दामी, रमाइलो। हर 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 महादेव।
हर हर गङ्गे, साम्ब सदाशिव, हर हर गङ्गे, जय मा। हाम्रो नेपाल। हाम्रो साथी एकदमै फोटो भिडियोको सोखिन हुनुहुन्छ, टाइटानिक पोजमा हुनुहुन्छ। ओके, अझ टाइटानिक। प्राकृतिक सौन्दर्य देवी माको जय हो। म फर्स्ट टाइम, म एकदमै खुसी छु। उहाँहरू पनि आफ्नो आफ्नो पोज दिएर। साथीहरू, अब चाहिँ उकालो सुरु भयो। ए भक्तहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ जङ्गलको बिचमा छौँ साथीहरू। अब हो, कति वर्षपछि गोसाइकुण्ड आयो?
मैले भनेको त लगभग 12 वर्षपछि।
15 मिनट जति। हार्दिक स्वागतम गेटमा आउनुभयो।
हामी काठमाडौँ।
काठमाडौँ कुन ठाउँ? शिवचोक नारायणथानबाट? हामी पनि नारायणथानबाट हो।
नारायणटार।
हँ?
नारायणटार क्या?
ए नारायणटार। ए हाम्रो यहाँ आमा चाहिँ काठमाडौँ नारायणटारबाट आउनुभएछ, हामी चाहिँ बुढानीलकण्ठबाट। यो कुन ठाउँ रे? सानो सानो देउराली सिपनटार। पानी परेछ। अब यहाँ हामी चिया पिउँछौँ। अनि बिस्तारै अनि माथि उक्लिने। तपाईँहरूको दर्शन सक्यो, अब हाम्रो सुरु।
तपाईँहरू सुरु राम्रोसित गर्नु, बिस्तारो जानु होला।
हस्, जय मा।
शुभयात्रा।
धन्यवाद, जय शम्भु। पानी परेछ आनन्दको। जय गोसाइकुण्ड महादेव। ओके साथीहरू, अब हामी चिया पियौँ। अब हामी माथि अब कहाँ हो सारेर अर्को पाइलामा गोसाइकुण्ड आइपुग्नु भयो अरे। गोसाइकुण्डमा चाहिँ ठ्याक्क त्यो चट्टानमा म पनि फर्स्ट टाइम हो, हामीले कथामा नि त्यही सुनेको थियौँ।
ल हामी चाहिँ माथिल्लो देउराली आइपुग्यौँ साथीहरू। हामी साथीहरू टिमहरू। भन्ज्याङ पो हो, देउराली भन्ज्याङ। यो देउराली भन्ज्याङ आइपुग्यौँ बेलुका। साथीहरू अहिले बिहानको 6 बजेर 5 मिनट गएको छ। हामी चाहिँ माथिल्लो देउरालीमा यहाँ बसेको, खाना खाने डाइनिङ भयो। वसुन्धरामा हाम्रो दावा दिदीहरू हुनुहुन्छ भने दावा दिदीहरूको होटेल चाहिँ गोसाइकुण्डमा छ, राम्रो छ। के अब चाहिँ हामी माथि लाग्दैछौँ, लट्ठी काटेर तयार पार्दैछौँ है। साथीहरू उता कोही जाँदै हुनुहुन्छ र अब बेलुका आएर चाहिँ हामी भोलि पर्सि आएर चाहिँ हामी यहाँ फेरि बस्छौँ होला। के होटेल। जय शम्भो। हामी चाहिँ अब उकालो उक्लिँदैछौँ, गोसाइकुण्डको उकालो।
गोसाइकुण्डको चाहिँ गोसाइकुण्ड महादेवको चाहिँ भोलि बिहान दर्शन गर्नेछौँ।
दर्शन स्नान गरी
सम्पूर्ण भक्तजनहरूलाई हामीले दर्शन गराउनेछौँ। जय शम्भु, जय भोलेनाथ।
लेखको बाटो छ। यदि नयाँ साथीहरू गोसाइकुण्ड आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ ब्यान्डेज, भोमिटको औषधि, सिटामोलहरू र खुट्टा मर्क्यो भने, दुख्यो भने स्प्रेहरू पनि, डक्टर मेडिकेटहरू पनि बोकेर आउनुपर्ने हुन्छ। अब हामी माथि नास्ता गर्न सकियो होइन। अब हामी माथि बढ्दैछौँ यो होटलबाट। अब हामी माथि फेरि गोसाइकुण्डतर्फ यात्रा सुरु भयो। उहाँहरू चाहिँ दर्शन गरेर आउनुभयो। जय शम्भो। र अब यहाँबाट नि अझ कटेर माथि जानुपर्छ। यो दावा दिदीहरूको कुन चाहिँ होटल परेछ। के अब हामी चन्दनबारीबाट माथि लाग्यौँ। मन्दिर रहेछ, गुम्बा। होम मणि पद्मे होम। हामी यहाँ चाहिँ धेरै राम्रो रहेछ माथि। ओके।
गाइज,
हामी चाहिँ अब चन्दनबारीबाट गोसाइकुण्ड महादेवको दर्शन गर्नको लागि उकालो उक्लिँदैछौँ र एकदमै यात्रा रमाइलो हुँदैछ। हाम्रो टिम साथीहरू अगाडि अगाडि हुँदै हुनुहुन्छ। कतिपयले भिडियोमा तपाईँ देखाइ पर्नु भएन भन्नु होला। म माथि गएपछि भिडियो अवश्य हाल्नेछु आफ्नो बोलेर पनि। र अरू साथीहरूको भिडियो मैले बनाइदिइरहेको भएर म भिडियोमा देखाउन परेको हुँ, तर आवाज जति मेरो छ सबै आउने साथीहरू नआउने साथीहरूको लागि श्री भोलेनाथ गोसाइकुण्ड महादेवले रक्षा गरून्, कल्याण गरून्। जो जो आउनुभएको छैन उहाँहरूको लागि पनि, र चारै दिशा रक्षा गरून्। हाम्रो गोसाइकुण्ड महादेवको दर्शन गरेर म आउँछु। त्यतिन्जेल मलाई पनि यात्रा सफल होस् भनी आशीर्वाद दिनुहोला मेरो आफूभन्दा ठुलो जनहरूले र आफूभन्दा सानो जनहरूले गुरुको यात्रा सफल होस् भनी प्रार्थना गर्नुहोला। गुरु रिम्पोछेको मूर्ति कस्तो राम्रो क्या। गोसाइकुण्डको बादल, वन जङ्गल, चन्दनबारी होटल दामी छ हौ चन्दनबारी होटल।
गोसाइकुण्डमा 7 कलरको फुलहरू एउटै बोटमा फुल्छ भन्थे। मैले 7 कलरको फुल एउटै बोटमा पनि देखिसकेँ र लेखको ऐसलु पनि भेटेँ है। गोसाइकुण्डको पहाडमा च्याउ भेट्यो हामीले। च्याउ हामीले बाटोमा देख्छ कि देख्दैन भनेर हिँड्दै आएको थिएँ, ठ्याक्क च्याउ भेट्यो। गोसाइकुण्ड जाने बेलामा चाहिँ यस्तो तेर्सो बाटोहरू पनि आउँछ। जय भोलेनाथ, जय शम्भो, जय शम्भो, जय। क्या आनन्द या। जय मा हे देवी देउराली नाग नागिनी सिमी भूमि नमः। जय गोसाइकुण्ड महादेव। त्यो डाँडा पुरै काट्नुपर्छ हेर्नु, डाँडा यो हुस्सो लाएर हो। यो डाँडामा अब चढ्दै चढ्दै जाने हो हामी। अहिले हुस्सोले केही देखेको छैन। साथी गइसके। शिखर बेसीबाट भन्दा माथि यहीँ पनि होटल कटेज रहेछ है। कस्तो राम्रो कटेज होटलहरू रहेछ। हेल्प पोस्ट रहेछ यो। केही भयो भने यहाँ सूचना हेल्प पोस्टमा आउन सक्नुहुन्छ हैन। अब यो होटलबाट निस्क्यौँ चिया पिएर। यहाँ चाहिँ खाना सुविधादेखि लिएर बस्ने सुविधा सबै छ। यो तुन्ना, यो तुन्ना हो नि, थाहा छ? तुन्ना के तुन्ना भन्नु। अब चाहिँ हामी यो ठाउँबाट माथि लाग्दैछौँ है। ठ्याक्क अब हाम्रो यात्रा फेरि सुरु भयो। ऊ त्यहाँनिर त्यो एरो देखेको रहेछ, अब त्यहाँबाट अनि माथि जानुपर्छ। हामी चाहिँ माथि चढ्दैछौँ है। ठ्याक्क अब यही बाटो
डाँडामा चौरमा आइपुग्यो। तपाईँ कहाँ हो?
टाढो उकालो छ साथीहरू। गोसाइकुण्ड महादेवको माथि कुण्डमा पुग्नलाई उकालो उक्लिरहेछौँ। पाउने धुपी एकदम बास आउँछ यो धुपी। कुण्डमा एउटै बोटमा 7 कलरको फुल फुल्छन् भन्थे। मैले चाहिँ 3 कलरको सम्म पाएँ। यो एउटै बोट छ हेर्नु, 2 कलरको फुल छ। लौर विनायक आइपुग्यौँ, लगभग आइपुग्यो। अब यो नयाँ होटल बनाउँदै रहेछ, यतापट्टि थपेको रहेछ, यतापट्टि पहिले पुरानो हैन रेडिमेड यो थपेको रहेछ। अब यसकै पछाडि लौरी विनायक है। लौरी विनायक आइपुग्यौँ। अर्को साथी टिमहरू आउँदै हुनुहुन्छ, भएर हिँड्न नसक्ने भएछ। लौरी विनायकको अब होटल उसमा बस्छौँ, खाना खान्छौँ, चिया।
तपाईँले मात्र भन्नुभयो भने चिया दाइ।
ल हाम्रो दाइ लाउरे बिनादेखि गोसाइकुण्डसम्मको यात्रामा घोडामा गर्दैछ उहाँको साथीहरू।
हामी चाहिँ हिँड्ने हो, हामी हिँड्दै जाने हो।
हिँड्ने है, ल हाम्रो दिदी पनि चढ्नु भएको छ, हाम्रो दाइ चढ्न लगाइरहेछ।
बुद्ध चोक आइपुग्यौँ। राम्रो फुलहरू हो। चट्टान। आमामामा। गोसाइकुण्डमा हामी आइपुग्यौँ। यो चाहिँ भैरव कुण्ड हो। यहाँ भैरव कुण्डमा चाहिँ एकदम कालो पानी देख्नुहुन्छ होइन। र
हजुर, त्यो माथि घर छ नि, त्यसको त्यहाँबाट देख्नुहुन्छ।
अर्को त्यो भैरवकुण्डबाट झरेको झरना चाहिँ यसको ठ्याक्क मुनि चाहिँ सरस्वती
भैरवकुण्ड, यसलाई भैरवकुण्ड भन्छ। कहाँबाट जाउँ?
कुण्ड छ। र उयो चाहिँ तपाईँहरूले देख्नुभयो कि भएन भिडियोमा हेर्नु, हात्तीको सुँड, हात्तीको शिर ठ्याक्क आकृति नै देख्नुहुन्छ। यो गणेश डाँडाबाट खिचेको, यो गणेश डाँडा पनि भन्छ है। यहाँ ठ्याक्क हात्तीको आकार र गणेशकै आकार पनि छ। र अर्को
माथि गोसाइकुण्ड छ घरहरू गएपछि देख्छ, यहाँ देख्दैन अहिले।
को स्रोत पनि म अचम्म लाग्छ कि हेर्नुहोस् न, यो ढुङ्गा खस्लै जस्तो गरेर कसरी बसेको होला कि। शिवलिङ्ग माथि टुप्पामा शिवलिङ्ग हेर्नुहोस्, ल हेर्नुहोस्, दर्शन गर्नुहोस्। भैरवकुण्ड आयौँ है, हामी आइपुग्यौँ। ल आइपुग्यौँ। अब होटल सोध्दैछौँ हामी। नमः पार्वती पतये, हर हर महादेव।
खोले अब सबै देखिएन।
शम्भो साथीहरू, मेरो साथी, शम्भो साथीहरू, मेरो साथीहरू चाहिँ अगाडि जानु भइसक्यो। उकालो उक्लिँदाखेरि पनि मैले यहीँनिर कस्तो फिलिङ भइरहेछ भनेर साथीहरूलाई भिडियो बनाएको थिएँ। त्यतिखेर त अब उकालो उक्लिने बेला होइन, ग्रुपै साथीहरू हुनुहुन्थ्यो। ओह्रालो ओर्लिने बेला चाहिँ गाह्रो भएर हामी हिजो बास बसेको ठाउँमा खानासाना खाएर अनि निस्केको। यही ठाउँमा आएको भएर चाहिँ, आइपुगे भएर चाहिँ मलाई चाहिँ फेरि अब ओर्लिँदै गरेको भिडियो पनि बनाउँ न भनेर गोसाइकुण्डको यात्रा। बाबा जे भए पनि धर्म तीर्थ भनेको एकदम दुःख कष्टले जानुपर्छ भन्थे बाबुबाजेहरूले है। त्यही भएर सुख सोखिन खोजेर जानु हुँदैन। मेरो साथीहरू त तलै पुग्नु भइसक्यो, खोलामा पुलै कट्नु भइसक्यो जस्तो लाग्यो। ल जय शम्भो। ह्याप्पी। जय शम्भो। पुल, खोला नाला झरना, पुल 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 पुल। ओ my God. पुलले शिव शिव हर हर हराय नमः ओम, हर हर शिव शिव शिवाय नमः ओम, ओम नमः शिवाय शिवाय नमः ओम, ओम नमः शिवाय शिवाय नमः ओम, शिव शिव हर हर हराय नमः ओम, हर हर शिव शिव। Hello hello hello.
झर्यो झेल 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 खोला बग्यो। ओम नमः शिवाय। देउरालीको देवी देवता रक्षा गर्नुहोस्, आउँदा जाँदा हजुरलाई प्रणाम गर्न पाऊँ, सबैको रक्षा गर्नुहोस्। जय देउराली देवी देवता। राखिदिएको यो घन्टी हैन, हामीले बजाउँदा नराम्रो तरङ्ग सबै हटे हामी आयौँ है भनी आवाज दिलाउने देउरालीको यो घन्टी जगतकै कल्याण गर्नुहोस्। हजुरको मधुर धुनले सबैलाई आनन्द प्रदान गरिदिनुहोस्। जय देउराली घन्टी। देउरालीको देवी देवतालाई ढोक गरी है प्रभु, रक्षा गर्नुहोस् प्रभु। शम्भो। दिदी दाईहरूले हामीलाई कति राम्रो मान मर्यादा गर्नुभएको थियो हामी आउँदाखेरि। तपाईँहरूले यहाँ बस्नलाई कटेजहरू, खानालाई सुविधा, बस्नु सुविधा छ। गोसाइकुण्ड जानेहरू यो एरियामा बस्न सक्नुहुन्छ। बाटो बाटोमा घोडा चढाएको पनि देख्न सक्नुहुन्छ। ओम नमः शिवाय। तरेर गोसाइकुण्ड हामी गएथ्यौँ, अब यही फुल तरेर घर जान्छौँ। हिँड्न सकेन भनेर साथीहरूले छोडेर हिँड्ने होइन, म आफ्नै दुनियाँमा रमाउँदै भिडियो खिच्दै हिँड्छु। आनन्द मेरो यही लाग्छ, मन आनन्द त चङ्गा त गङ्गा जहाँ पनि पाउँछ, देख्नुभयो। आफू ह्याप्पी हुनुपर्छ क्या। यस्तो चराचुरुङ्गी हेर्दै, प्राकृतिकको आनन्द लिँदै, मजाको प्राकृतिक हेर्दै हिँड्न मजा आउँछ। यही बाटोबाट हो गोसाइकुण्ड जाने। अब यहाँ चाहिँ म केही चिसोहरू पिउँछु। ओ बाख्रा, हाम्रो टिम साथीहरू आउँदै हुनुहुन्छ। गोसाइकुण्ड जाने एरो यहाँ राख्दैछ। यहाँबाट यस्तो साथी आइरहनु भएको ठाउँबाट यहाँबाट ठ्याक्क मैले यहीँबाट झर्ना खिचेको थिएँ। यहाँबाट गोसाइकुण्ड जाने, यहाँबाट त अर्कै बाटो। उहाँ आइपुग्नु भयो, दङ्ग पर्दै आइपुग्नु भयो। उहाँ भुँडी हल्लाउँदै ब्याग हल्लाउँदै आउनुभएछ। ओके, यहाँबाट त हामी उता गाडी चढ्नु जाने। ओके,